देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद यहाँहरू सबैजनालाई। अब भनौँ है, छातीमा हात राखेर भनौँ, त्यो खालको नेतृत्व जुन नेतृत्वको पछाडि तपाईँ लागिराख्नुहुन्छ त्यो नेतृत्वले चाहिँ तपाईँको छैन मानव तस्करीदेखि लिएर देश बेच्नेसम्मको कसुर गरेर बस्छ। त्यस्तै देशद्रोहीलाई हामीले भोट मागिरहनु, भोट दिइरहनु हुँदैन। आदरणीय दाजुभाइ, बोर लाग्यो, बोर लाग्यो। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना आमाको कोखमा जन्म लिएका मान्छे हौँ, हो कि होइन? हामी सबैको आमा छ कि छैन? आमाहरूको पनि आमा नेपाल आमा। यदि नेपाल आमालाई कसैले लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ, हेरेर बस्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई लात्तीले भक्की भक हान्ने मान्छेहरूलाई नै नेता सम्झेर नेता हजुर भनेर ढोक्न छोड्नुहोस्। म यहाँका तपाईँको छैन दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, 20 वर्ष 30 वर्षदेखि तपाईँले लेबी तिरेर तपाईँले नमस्ते गरेको नेताले आज के गरिरहेको छ है? यो देशका नदीनाला बेच्ने को? तिनै तपाईँहरूको नेता हुने हो कि होइनन्? कोठाको कोठा पैसा राख्ने मान्छे को? तिनै तपाईँको नेता हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को हुन्? ती तपाईँको नेता हो कि होइनन्? है, 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँहरूका नेता हो कि होइनन्? अरूलाई ठग्ने, ठगाई ठग गर्ने दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ है? कुहिएको सिनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि लाग्नु छोड्नुहोस्। हर्क साम्पाङलाई सम्झिनुहोस् एकचोटि। हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस्। हर्क साम्पाङको इमान्दारी र तपाईँको नेताको इमान्दारीलाई दाँच्नुहोस्। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर कठोर श्रम गरेर हिँडेको छ है। तपाईँको नेताले कुनै दिन तपाईँको छैन ढलेको पानीको बोतल टिप्यो है, एक थोपा पसिना चुहायो, यताको उता गर्ने कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू कोही कुरा गर्यो है? तपाईँको नेताले तपाईँको नेता उठाउने हो, यो देशलाई जुरुक्कै उठाउने हो। अलि साह्रो बोल्नुहोस्, म यत्रो बोल्दाखेरि त भइराखेको छ भने तपाईँ साह्रो बोलिदिनुहोस्, साह्रो बोल्नुहोस्। आदरणीय दिदी दाजुभाइ तथा दिदीबहिनीहरू, म एक्लैले यो देश बोक्न सक्दिनँ। हर्क साम्पाङले एक्लैले यो देश उठाउन सक्ने थियो भने म घरमै बसेर उठाउँथेँ है। म एक्लै उठाउन सक्दिनँ यो देश, ढल्न लागेको देश, यस्तो भएर बाङ्गो भइसकेको देश। अब यस्तो भएर तपाईँको चाहिँ उठाउनको लागि तपाईँले मलाई साथ दिने हो? सबैजनाले भन्नुहोस्, नलजाइकन यो माटोलाई सम्झेर भन्नुहोस्। हामी देश भन्दाखेरि बोल्ने लजाउने मान्छे, डराउने मान्छेले के प्रगति गरिएला? फेरि म सोध्न चाहन्छु, यो देश उठाउन मलाई सहयोग गर्ने हो? यदि त्यसो भने हामी यो देशलाई जुरुक्कै उठाउनेछौँ, यो देशलाई जुरुक्कै उठाउनेछौँ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको स्वाधीनताको कुराहरू गरिरहँदा एमसीसी को कुरा मैले अलिकति गर्नुपर्छ। एमसीसी राष्ट्रघाती सन्धि सम्झौता, एमसीसी के हो? एमसीसी भन्दा यो देशको सम्पदालाई विदेशीको पोल्टामा सुम्पिदिने असमान सन्धि हो एमसीसी। त्यो एमसीसी तपाईँलाई मन्जुर छ? के हो एमसीसी? यो देशको तपाईँको चाहिँ कानुनभन्दा ठुलो त्यो सम्झौतालाई मानिदिनु पर्ने हो रे, त्यो तपाईँलाई मन्जुर छ? के हो एमसीसी? विदेशी सेना नेपालमा आएर होइन क्याम्प बनाएर युद्धको तपाईँको तयारी गर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? त्यस्ता खालका तपाईँको चाहिँ असमान सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले चिन्नुपर्छ। यी दलहरूले तपाईँको चाहिँ एमसीसी को अनुमोदन गर्ने गल्ती गरे कि गरेन? विगतमा गर्यो कि गरेन? त्यसका मतियारहरू, त्यसलाई पास गर्ने मान्छेहरू, यी सम्पूर्णलाई हामीले चिन्नुपर्छ र यसपालि चुनावमा हामीले जिरो दिनुपर्छ। कति दिनुपर्छ? जिरो दिनुपर्छ। साह्रो भन्नुहोस्, जिरो दिनुपर्छ भन्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई हाम्रो माटो प्यारो छ। हामीले कुनै अब यो देशमा चुनाव हुन्छ, विभिन्न कालखण्डमा चुनावहरू भइराखेको छ। त्यो चुनावहरूमा है फाटेको जुत्ता भन्दा धेरै फेर्ने, मुद्दा फेर्ने पार्टीहरू छन् कि छैनन्? है हिजो अस्तिसम्म के वादी हुनु अरे, फेरि अहिले के वादी हुनु अरे। कुहिएको उहिलेको कुहिएको रक्सी, रक्सी पनि अलिक राम्रो भए त अलिकति खाँदा दबाई नै हुन्छ अरे है। हाम्रो पुर्खाले रक्सी चाहिँ जिउ दुख्दाखेरि ओखतीको रूपमा बनाउनु भएको अरे त्यतिखेर उहिले 1000 वर्ष 1500 वर्ष पहिला। तर हामीले त्यसलाई खान जानेनौँ होइन, यति खानुपर्ने एक बोतल हानेपछि बिग्रेको हो कि होइन? अब राम्रो रक्सी भए त हुन्थ्यो त, उहिले कुहिएको रक्सी होइन, अलिकति चाख्दा टाउको दुख्ने रक्सी बोतल फेर्दै आएको छ आएको छ, रक्सी त्यही हो है। चुनाव चिन्ह फेर्दै आएको छ आएको छ, घरि यो वाद अरे, घरि त्यो वाद अरे, घरि यो मुद्दा अरे, घरि त्यो मुद्दा अरे। हर्क साम्पाङले 15 वर्षमा जतिवटा जुत्ता फेर्यो त्योभन्दा धेरै त पार्टीले आफ्नो मुद्दा फेर्यो होला हौ। अलिक हाँस्यौ न, अलिक हाँसौँ न, फटारो है देखिराखेको छ, यस्तो गरेर रात पऱ्यो म त कुकु हा भने जस्तो क्या होइन। मान्छे त्यही हो, पार्टी अर्को अरे, चुनाव चिन्ह अर्को अरे, मुद्दा अर्को अरे, मान्छे चाहिँ त्यही हो। फेरि फटा भन्नु पनि कति साह्रो फटा बनेको है। घरि ढुङ्गा हान्नुभयो भन्छ, घरि बन्दुक बोक्नुभयो भन्छ, घरि टायर बाल्नुभयो भन्छ है। मान्छेको छोराछोरी कति साह्रो मारेको, छक्क पर्छु म त है। मुद्दै मुद्दा अनेक परीको पार्टीहरू अहिले आइराखेको छ। अहिले भर्खरै फेरि एउटा अर्को फेरि भइराखेको छ। यतै पूर्वतिरका साथीहरू पनि हुनुहुन्छ, अब नाम त लिन्न, मलाई नाम लिनु हुन्न होला होइन। पहिला एउटा मुद्दा के मुद्दा भन्थ्यो, अहिले त बिजुली बत्ती बाल्छु भन्छ है। त्यति साह्रै बिजुलीको बत्ती बाल्न रहर लागेको भने बिजुली अफिसमा जागिरी हुनु नि पर्यो होइन। विद्युत प्राधिकरणमा कर्मचारी हुँदाखेरि बिजुली बत्ती त बाल्न पाइहाल्छ त। राजनीतिक मुद्दा भनेको तपाईँको चाहिँ नि होइन प्राविधिक काम होइन, यो भनेको जनताको भावना, जनताको आवश्यकता र चाहनालाई लिएर अग्रगामी छलाङ सहितको दूरदर्शी नेतृत्वलाई राजनीति भन्नुपर्छ। यो खालको तपाईँको चाहिँ विभिन्न खालको रङहरू पनि अहिले आइराखेको छ होइन। कोहीले चाहिँ तपाईँको चाहिँ नि होइन घाइते साथीको खुट्टा देखाएर जेनजीको पार्टी त यही हो भनेर पनि कराइराखेको छ, हो कि होइन है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यी सम्पूर्ण तिग्रमहरू श्रम संस्कृतिलाई रोक्न आएका षड्यन्त्रहरू मात्रै हुन्। म फेरि दोहोऱ्याउँछु, अब यो देशमा यही देशको माटोको गर्भबाट उम्रिएको सिद्धान्त लिएर आइराखेको भूमिपुत्रहरू र तिनीहरूले तपाईँको चाहिँ गर्न खोजेको यो देशको उन्नयन र प्रगति, यो देशको स्वाधीनता, यो देशको तपाईँको अस्तित्वलाई पृथ्वी रौन्जेलसम्म राख्नुपर्छ भन्ने उद्घोषका साथ निस्किराखेको श्रम संस्कृतिदेखि डराएर कसरी यो तपाईँको चाहिँ भोट काट्न सकिन्छ, कसरी मान्छेको चाहिँ होइन मनोबल यता त्यता गर्न सकिन्छ, भिडलाई तितर बितर गर्न सकिन्छ, त्यो लहरमाथि केही कुरा गर्न सकिन्छ कि भनेर सानो तिनो यसो खित्रिक खित्रिक पित्रिक पिचरिक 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 भन्नु त सबैले पिचरिक पिचरिक एउटा सानो झिनो प्रयासहरू गरिरहेका छन्। त्यस्ताको झाँसोमा आउँछ त नेपाली समाज? अब हो आउँदैन, आउँदैन। भ्रमको पछि होइन, श्रमको पछि लाग्नुपर्छ।
जराबाट निस्किएको विचारलाई बोक्ने मान्छेलाई पछ्याउनुहोस् है। अहिलेसम्म तपाईँको छैन यो देशमा भएका पार्टीहरू सबै पार्टीहरू विदेशी विचार अरे है। खोइ त यो देशको स्वदेशी विचार, खोइ त यो देशको माटोको विचार, खोइ त यो देशको ढुङ्गाको विचार, खोइ त यो देशको तपाईँको छैन हाम्रो संस्कृतिको कथा, खोइ त तपाईँ र म बिचको हाम्रो जीवनको कथा र व्यथाको कुरा। हाम्रो समस्या एकातिर छ, अर्कोतिर गीत गाएर हिँडेको छ। त्यस्ता मान्छेहरूले हामीले पार्टी र नेता भनिराखेको कारणले दुःख पाएको कुरा म निवेदन गर्न चाहन्छु। सबैजनालाई सचेत बन्नका लागि म अनुरोध गर्न चाहन्छु। खबरदार, खबरदार, मासु र भोटमा भोट कसैले बेच्ला नेपाली जनताहरू भन्न चाहन्छु। भोलिको दिनमा हर्क साम्पाङलाई धेरै उडाउनु भएको छ कति मान्छेहरूले। हिजो जेनजीको आन्दोलन पछाडि सरकार कोही मान्छे आउनु नमान्दाखेरि म गएको थिएँ त्यहाँनिर है। देश जलिराखेको बेला, देश रोइराखेको बेला, देश ढलिराखेको बेला, रगतका टाटै टाटा तपाईँको चाहिँ सडकैभरि भइराखेको बेला विदेशीले हस्तक्षेप गर्न दिन्न भनेर म गएको थिएँ त्यहाँ है, त्यहाँ म गएको थिएँ। त्यतिखेर पनि केही जेनजीहरूले के भने भन्दाखेरि हर्क साम्पाङ यस्तो उस्तो भने। यतिखेर रुइराखेको छ कि छैन? खबरदार, खबरदार, म भन्न चाहन्छु भोलिको दिनमा फेरि नेपाली जनता रुनु नपरोस् है, भन्दैछु म। धेरै दूरदर्शी कुराहरू गर्दै आएको मान्छे हो, मैले भनेको कुरा कुनै पनि झुटो भएको छैन। भोलिको दिनमा रुनु नपरोस् है, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफै अब तपाईँको छैन यो जुत्ता फाटेको जुत्ता फेरे जस्तो मुद्दा फेरिरहने, रङ फेरिरहने, उही तपाईँको रक्सी बोतल फेरिरहने, मान्छे त्यही चुनाव चिन्ह फेरिरहने, पार्टीको नाम फेरिरहने है, विभिन्न खालका तिगडम गरेर चाहिँ आउने मान्छेहरूको झाँसामा तपाईँहरू नपर्नु होला। श्रम संस्कृतिले तपाईँलाई बिउजाउन खोजिरहेको छ, यो माटोले तपाईँलाई बोलाइरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, माटोको आवाज हो यो, माटोको आवाज। माटोको आवाजलाई तपाईँले चिन्नु भएन, बुझ्नु भएन भने भोलिको दिनमा टाउको ढुङ्गामा ठोकाउँदै रुनुपर्ने दिन आउँदैन भन्न म सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो छोराछोरीले धेरै दुःख पाइराखेको छ, पाएको छ कि छैन? हो, अझै धेरै दुःख नपाउन् भन्न चाहन्छु। म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्न चाहन्छु। खुट्टा दुख्यो? अल्छी लाग्यो? अल्छी लाग्यो? यता यसो गर्नु त। अल्छी लाग्यो भने दुईटा हात यसो गरिदिनु त, सबैले यसो गरिदिनु त दुईटा हात। धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी श्रम संस्कृतिको कुरा गर्छौँ। के हो यो श्रम संस्कृति भन्दाखेरि, श्रम संस्कृति भनेको काम गरेर खाने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृति हो। गफ गरेर होइन, गफ गरेर होइन, यताको कुरा उता मिलाएर उताको कुरा यता मिलाएर दलाली गरेर होइन, माफियागिरी गरेर होइन, पसिना बगाएर खानुपर्छ। पसिना बगाएर खायो भने मात्रै अन्नले पनि श्राप गर्दैन भन्ने मान्यता हो श्रम संस्कृति, हो कि होइन? जब हामी काम गरेर खान्छौँ, हामी ठग्न छोड्छौँ, ठग्नु मन लाग्दैन, ठग्नु मन त्यसलाई लाग्छ जो गफ गरेर मात्रै खान्छ। ठग्ने मान्छे नहुनु भनेको भ्रष्टाचार नहुनु हो, भ्रष्टाचार विरुद्धको अभियान हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो श्रम संस्कृतिमा निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? आत्मा बोल्नुपर्छ, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नु, तपाईँको मुख नबोल्नु, तपाईँको मन बोल्नुपर्छ, आत्मा बोल्नुपर्छ। तपाईँको आत्माले के भन्दैछ? तपाईँ श्रम संस्कृतिमा आउनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति त्यो संस्कृति हो जसले श्रमको कारणले यो देशमा भएको विभेदको अन्त्य गर्न आएको छ है। आजीवन एउटा चाहिँ नि तपाईँको चाहिँ नि कामीको कोखमा जन्मेको मान्छे दलित भएर बाँच्नुपर्ने यो देशमा है। त्यो कामी जुन कामीको पुर्खाले सबभन्दा धेरै काम गर्यो समाजमा, आजभन्दा सयौं वर्ष पहिला, त्यही कामीलाई घरभित्र आउन नदिने समाज। अझै पनि त्यो कामीको कोखमा जन्मिने मान्छे है, उसलाई कस्तो पीडा भइराखेको होला हैन, कति अपमान भइराखेको होला। कामको आधारमा भएको विभेद हो त्यो, कामको आधारमा भएको विभेदको समूल नष्ट गर्नका लागि आएको अभियान हो श्रम संस्कृति। त्यसमा म तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ। म तपाईसँग बराबर छु, तपाईँ मसँग बराबर हुनुहुन्छ। कुनै पनि अर्थमा म तपाईँभन्दा ठुलो मान्छे होइन। मैले धेरै पढेँ अरे, मसँग 2-4 हजार पैसा तपाईँभन्दा धेरै छ अरे, तपाईँभन्दा अलिकति ठुलो घरमा बस्छु अरे भन्दैमा म तपाईँभन्दा ठुलो हुन सक्दिनँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र कोही कसैले आफूलाई ठुलो मान्छ भने त्यसलाई हामी ठुलो बनाउने पनि छैनौँ। राज्यले त्यस्तो नीति लिनेछ। त्यो नीतिको नाम हो श्रम संस्कृति। विदेशी ऋणको भरमा होइन, विदेशबाट ऋण लिएर होइन, एडिबीले वर्ल्ड ब्याङ्कले यति ऋण दिन्छ र म बाटो बनाउँछु र स्कुल बनाउँछु र कर्मचारी र शिक्षकलाई तलब खुवाउँछु भन्ने होइन। हामी आफैले 10 नङ्ग्रा खियाएर हामी आफैले यो देशलाई चलाउनुपर्छ भन्ने चेतना, स्वाभिमानी चेतनाको संस्कृति हो। त्यो अभियान हो श्रम संस्कृति। त्यो संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? हो, यो संस्कृति आजदेखि तपाईँको संस्कृति भयो। यो हर्क साम्पाङको एक्लो निधि र हर्क साम्पाङको एक्लो सम्पत्ति होइन, यो संस्कृति तपाईँको सम्पत्ति हो। हामी सबैजना मिलेर यो संस्कृतिको तपाईँको छैन उन्नयन गरौँ, प्रगति गरौँ, विस्तार गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो संस्कृतिको कुरा गरिरहेका छौँ। अब यो देशलाई स्वाधीन देश बनाउने कि नबनाउने? देशलाई माया गर्दाखेरि घमण्डी भइन्छ र भनेको भइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू बुझ्न जरुरी छ। विदेशी ऋणले होइन, हामी आफै दुःख गरौँ न। विदेशी ऋण कति ल्याउने होइन, आफ्नो घरको छाक टार्नका लागि पनि छिमेकीबाट अलिकति पैसा देऊ न, अलिकति यो पाहुना आयो भनेर पैसा मागेर घर चलाएर हुन्छ र भनेको। यदि त्यस्तो हो भने देश पनि चलाउनका लागि विदेशीले ऋण दिन्छ र बाटो बनाउँछु भन्ने होइन, आफै गरौँ न, दुःख गरौँ न भनेर भन्दाखेरि घमण्डी भयो अरे। त्यसलाई घमण्डी भनिन्छ र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसलाई घमण्डी भनिन्छ र? यदि घमण्डी हो भने म 10 गुणा धेरै घमण्डी बन्न तयार छु, 100 गुणा धेरै घमण्डी बन्न तयार छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दाखेरि कति मान्छेले मलाई पत्याउँदैन है, हर्क साम्पाङको कुरा पत्यारिलो लाग्दैन कतिलाई। थुप्रै कुराहरू त्यस्तो किस्साहरू छन्, म सबै कुरा सुनाउँदिनँ। सुरुमा कुरा बुझ्दैन नि त, त्यसले गर्दा पत्याउँदैन क्या, हो कि होइन? हो कि होइन? है, हामी आविष्कारमुखी विचारहरू लिएर आइराखेका छौँ, पत्याउँदैन सुरुमा। म माटोको वचन दिएर भन्छु, माटो छोएर कसम खान्छु, म नेतृत्वमा पुगेँ भने है म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई भ्रष्टाचार गर्न दिन्न है। युवालाई मेरो त यस्तो फोर्स, मेरो त यस्तो सङ्घ, मेरो त यस्तो उस्तो भनेर युवालाई दुरुपयोग गरेर ढुङ्गा बोक्नका लागि प्रयोग गर्नुपर्ने युवालाई ढुङ्गा हानेर अर्काको टाउको ठोक्नका लागि प्रयोग गर्ने मान्छेहरू छन् यहाँ। म माटो छोएर कसम खान्छु, युवालाई म कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो कारणले झगडा गर्नु पर्दैन युवाले, श्रम संस्कृतिको कारणले झगडा गर्नु पर्दैन युवाले, झगडा गर्नु पर्दैन, तर युवाले पसिना बगाउनुपर्छ। हामी सबैजना युवाहरूलाई यो देशको प्रकृतिसँग जोड्न चाहन्छौँ, यो देशको प्रकृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको सुन्दरता र यो देशको संस्कृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको ऐतिहासिकतालाई बुझाउन चाहन्छौँ। यो देशको संस्कृतिसँग युवालाई हामी जोड्नेछौँ, हामी युवालाई प्रविधिसँग जोड्नेछौँ। संस्कृति, प्रविधि र प्रकृतिसँग युवालाई जोड्ने वचन हो। हजारौँ हजार मान्छेलाई मारेर तपाईँको रगतमा टेक्दै गएर कुर्सीमा बस्ने नेतृत्व चाहिएको हो नेपालीलाई। अब झगडा मात्रै गराउने, झगडा मात्रै गराउने, बारी खन्न नलाउने, खेतो खन्न लगाउने, है पाइप तान्न नलाउने, खुट्टा तान्न लगाउने नेतृत्व चाहिएको हो नेपालीलाई। यदि त्यसो हो भने अब बेला आएको छ, अब बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मत परिवर्तन गर्नु भएन भने यो देशमा परिवर्तन आउनेवाला छैन। हो, हामी सबै मिलेर यो देशमा अब नेपालीको सरकार बनाउनुपर्छ, विदेशी कठपुतली सरकार बनाउनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको चुनाव तपाईँको चुनाव, अबको जित तपाईँको जित। हर्क साम्पाङ यहाँ आफू जित्नलाई आएन, तपाईँलाई जित्नलाई आयो। तपाईँलाई जिताउनको लागि आएको छु म। तपाईँ जित्न चाहने कि हार्न चाहने? जित्ने कि हार्ने हो? जित्ने कि हार्ने हो?
पहिलोचोटि तपाईँ जित्नुहुनेछ, लोकतन्त्रले जित्नेछ, निमुखा जनताले जित्नेछ, बोल्न नजान्ने मान्छेले जित्नेछ, लेखपढ गर्न नजान्ने मान्छेले जित्नेछ, किसानले जित्दैछ, यहाँ अब मजदुरले जित्दैछ है, दुःख गरेर खाने मान्छेले जित्दैछ, गफ गरेर अरूलाई लुटी खाने भुटी खाने मान्छेहरूले होइन। हामी तपाईँ जस्तो स्वाभिमानी नेपालीले जित्दैछ। यो जित तपाईँको जित हो, हार्दिक बधाई दिन चाहन्छु। हामी जितिसकेपछि थुप्रै कुराहरू गर्छौँ, ती कुराहरू मध्येमा हामीले के गर्छौँ भन्ने हाम्रो मनको गीत गाउने होइन, तपाईँको दुःख हाम्रो एजेन्डा। यहाँका स्थानीय साथीहरूको गुनासो रहेछ, हामीले यो सफारीको कर तिर्नका लागि यही स्थानीय निकायमा बेलबारी नगरपालिकामै भए हुन्थ्यो नि भन्ने रहेछ। हो, श्रम संस्कृतिले त्यो कुरा गर्नेछ, त्यो व्यवस्था ल्याउनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले कर तिर्न जानुपर्ने होइन, बिजुलीको बिल तिर्ने, उदाहरणको लागि बिजुलीको बिल 200 रुपियाँको आएको छ, गाडी भाडा 500 तिरेर जानुपर्ने है। कर त हामीले जहाँ हामी बस्छौँ त्यही तिर्न पाउँछ कि पाउनुपर्छ, पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण सफारी व्यवसायीहरू, आदरणीय चालक दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो कुरामा हामी पहल गर्छौँ। तपाईँको समस्या नै हो हाम्रो एजेन्डा। हाम्रो एजेन्डा भनेको माथि आकाश र जुनको कुरा होइन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ है, भन्नै नै पर्दाखेरि नेपालमा म एक वर्षसम्म भाषण गर्न सक्छु होइन, त्यति धेरै कुरा आउँछ। तर कुरा आउँदैमा केही हुनेवाला छैन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ, तर म जुन ताराको कुरा गर्दिनँ, तपाईँको घर घुरेनको कुरा गर्छु। तपाईँको जीवनमा परेको समस्या नै मेरो एजेन्डा हो, श्रम संस्कृतिको एजेन्डा हो। तपाईँको समस्या एकातिर छ, हामीले अर्कोतिरको एजेन्डा गफ गरेर हुन्छ। त्यो विदेशी बात, फलाना बात र ढिस्काना बात भने जस्तो हो। त्यसले गर्दाखेरि यहाँहरूको पीडा नै हाम्रो एजेन्डा हो। हामी यो सफारीको कुरालाई यहीँ नै ट्याक्स तपाईँको छैन दिने भन्ने कुरामा हामी पहल गर्छौँ। हाम्रो सरकार बनिसकेपछि त डेफिनेटली कुरा गरि नै हाल्छौँ, त्योभन्दा अगाडि नै हामी पहल गर्छौँ। लेख्ने कलम तपाईँको छैन हाम्रो हातमा नआइन्जेल पनि हामी पहल गर्छौँ। कलम हाम्रो हातमा आइसकेपछि त तपाईँको हित र तपाईँको जित भन्दा उतातिर हामी केही लेख्नेवाला छैनौँ। हामी हाम्रो मनको गीत लेख्नका लागि कलम चलाउने ठाउँमा पुग्ने होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँको दुःख बोल्छौँ, हामी तपाईँको दुःख समाधान गर्छौँ। जेनजीहरू कति हुनुहुन्छ यसो गर्नुहोस् त, थुप्रै हुनुहुन्छ। जेनजीको आयोग बनाउँछ श्रम संस्कृतिको सरकारले। यो चुनाव पछाडि हाम्रो सरकार गठन हुन्छ, हामी बनाउँछौँ तपाईँको जेनजीको आयोग। जेनजीको कुरा सुन्नुपर्छ हामीले। यो त मेरो छोरा हो, नाति हो, यसको कुरा के सुन्नु, हिजो अस्तिको केटाहरूले जान्दैन भन्नु हुँदैन है। आजको मान्छे मोबाइलसँग जन्मिएको नानीहरू हुन्छ। हिजो हामी मोबाइलसँग जन्मिएको हो र? हिजो अस्ति आएको यो चिज हामीलाई थाहा हुँदैन कतिपय कुरा। युवा पुस्ताले सरकारलाई के के कुराहरू गराउन चाहेको भन्ने कुराहरू हामी सम्बोधन गर्नेछौँ। शिक्षामा ठुलो परिवर्तन ल्याउनेछौँ हामी। किताबको भारी बोकेर हुँदैन, हामी जीवनमा उपयोगी शिक्षा हामी लिन्छौँ, दिन्छौँ भनेर धेरै ठाउँमा मैले भनेको कुरा मैले दोहोऱ्याउन चाहिनँ। कानुनी प्रशासनको कुराहरूमा सहजता हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा कर तिर्नकै लागि यहाँदेखि तपाईँको सफारी चलाएर इटहरी जानुपर्ने त्यो तपाईँको चाहिँ सेवा सुविधा होइन, त्यो शास्ति हो। शास्ति, जनतालाई शास्ति दिने खालको कानुनको हामी चाहिँ अन्त्य गरेर जनतालाई सेवा सुविधा दिने प्रशासनको कानुनको तपाईँको चाहिँ हामी प्रत्याभूति दिनेछौँ, ग्यारेन्टी गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघि भर्खर मैले भने है, प्रहरी राज्यको हुनुपर्नेमा नेताको भइराखेको छ। गृहमन्त्री जसको जुन पार्टीको हुन्छ त्यो पार्टीको प्रहरी भएको छ होइन। पार्टी भनेको राज्यको हो, पत्रकार राज्यको हो, अख्तियार पनि तपाईँको पार्टीको भइराखेको छ। धरानमा मलाई कम्ता पत्र पठाउँदैन, आएको आएकै फुल रोप्छु, किन फुल रोपेको भन्छ। ए बाबा, फुल नपेर रोपेर के गर्नु त, गुमुतै गुमुत थियो, त्यो पाखामा फुल रोपेको भनेर यति लामो पठाउँछु, फेरि लेखेर पठा भन्छ है। गिटार बजाएर गीत गाइन्जेल हुन्छ होइन। अहिले सुम्नीमा पारुहाङको प्रतिमा बनाउँ भनेर धरानमा सांस्कृतिक सम्पदा निर्माण गरौँ भनेको फेरि यति लामो लेखेर पठाउनु पर्ने है। अख्तियार पनि पार्टीको, न्यायाधीशसम्म पार्टीको। अलिक हाँसौँ न, अलिक हाँसौँ, नचाहिने कुरा, नचाहिने कुरा भनौँ न, नचाहिने कुरा, हावा हावा छक्क पर्छ है। यी सम्पूर्ण निकायहरू स्वतन्त्र बन्नेछन्। श्रम संस्कृतिको पत्रकार हुँदैन, श्रम संस्कृतिको प्रहरी हुँदैन, श्रम संस्कृतिको अख्तियार हुँदैन, श्रम संस्कृतिको कुनै पनि आयोग हुँदैन, श्रम संस्कृतिको कुनै पनि तपाईँको छैन न्यायालय हुँदैन। ती सम्पूर्ण अङ्गहरू भनेको राज्यको हो। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी साथीहरूलाई पनि मैले ताप्लेजुङबाट नै गुड न्युज दिएको छु। अब नेताको चाकरी होइन, यो देशको जनताको सुरक्षामा लाग्नुपर्छ। जनताको देशको सुरक्षामा लाग्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु, देशको प्रहरी बन्नेछ। कोही कसैको तपाईँको छैन जिउ हजुरी गरिराख्नु पर्ने छैन। प्रमोसन पाउनका लागि पनि हाजिर भनिदिनु पर्ने है। यस्ता नाथे भनौँ न, यस्ता नाथे चलनको हामी अन्त्य गर्न आउँदैछौँ त्यहाँ है। केही समय पर्खनुहोस्। 8 अर्ब तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छे चाहिँ 5 अर्ब दिएर छुट्यो अरे। कति चाहिँ हाँस्नु, अलि हाँसौँ न, फटाहरू फटाहरू। यदि त्यसो गर्ने भनेदेखि त जसले पनि भ्रष्टाचार गर्दा भइहाल्यो नि होइन। 1 लाख रुपियाँ भ्रष्टाचार गर्यो, केही कारवाही भयो भने 20,000 दिँदा निस्किहालिँदो रहेछ त, 80,000 त नाफै भयो है। खबरदार, श्रम संस्कृतिको सरकार बनेपछि स्रोत बिनाको सम्पत्ति हामी राख्न दिने छैनौँ है। कोही कसैले तपाईँको चाहिँ स्रोत नखुलाइकन घर बनाइराख्छ नि, डोजर चलाइदिन्छौँ हामी, कसम यो माटोको। मान्छेलाई जेल लगेर थुनिदिन्छौँ जेलमा, बिना तपाईँको स्रोतको सम्पत्ति कोही कसैले राख्न पाउँदैन है। ठग्ने मान्छेहरूलाई हामीले कारवाही गर्छौँ, भ्रष्टहरूलाई कारवाही गर्छौँ। त्यो सुशासनको प्रत्याभूति हर्क साम्पाङले दिन्छ। हर्क साम्पाङ जे बोल्छ त्यही गर्छ, जे सोच्छ त्यही बोल्छ, जे बोल्छ त्यही गर्छ है। जे म बोल्दिनँ, जे म तपाईँको छैन के अरे गर्दिनँ नि, त्यो कुरा मलाई यहाँ सोच्न छुट छैन, छुट छैन। म जे सोचिरहेको हुन्छु त्यही बोलिरहेको हुन्छु, जे बोलिरहेको हुन्छु त्यही गरिरहेको। एउटा सोच्ने अर्को बोल्ने अर्को गर्ने भन्ने खालको तपाईँको छैन 3-4 रङ भएको मान्छे होइन हामी। त्यस्तो खालको शक्तिले यो देश सञ्चालन गर्नुपर्छ, त्यो शक्ति तपाईँको हो। अब म धेरै भन्दिनँ, यति भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी पक्कै पनि घन्टौँ भइसक्यो तपाईँ उभिएर बस्नुभएको। तपाईँहरूलाई हाम्रो कुरा सही लाग्छ भने तपाईँ हामी सबैजना अब श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो भने श्रम संस्कृति यो माटोको कुरा गर्छ, श्रम संस्कृति माटो बोल्छ, माटोलाई सुन्छ, श्रम संस्कृतिले माटोलाई वचन दिनुपर्छ। तपाईँहरू माटोलाई वचन दिन तयार हो सबैजना? यदि त्यसो भने तपाईँ बसिरहेको के अरे ठाउँमा उभिदिनुहोस् प्लिज। सबैजना बसिरहेको छ भने उभिदिनुहोस्, जहाँ जहाँ बस्नुभएको छ त्यहाँ त्यहाँ उभिदिनुहोस् प्लिज। अलिक ठुलो लाउनुहोस् यो भोल्युम, यतिकोले हुँदैन। मैले बोलेको पर काँकडभित्ता सिलगढीबाट सुन्नुपर्छ है, के हुँदो रहेछ भनेर सुन्नुहोस् न, यतिको साउन्डले भएन। हामी यो माटोलाई वचन दिन्छौँ, अब तयार हो? यदि त्यसो भने तपाईँले टेकिराखेको तपाईँको बेलबारीको माटो, यो देशको माटो तपाईँले टेकिराखेको जमिनमा तपाईँको दाहिने हातले छोइदिनुहोस् प्लिज, दाहिने हातले छोइदिनुहोस् कृपया। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्, यो देश छोइदिनुहोस्, देशको आत्मालाई छोइदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशलाई वचन दिनेछौँ, यो देशलाई वचन दिनेछौँ। तपाईँ जुनसुकै धर्मको भए पनि यो धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ यो देशको माटोलाई केही कुरा भन्न सक्नुहुन्छ, वचन दिन सक्नुहुन्छ। तपाईँहरू तयार हो माटोलाई वचन दिनको लागि? यदि त्यसो हो भने म जे भन्छु त्यही तपाईँले उच्च स्वरमा भन्नुहोला, लजाउनु पर्ने कुरा छैन। अब बेलबारी लजाउँदैन, अब बेलबारी डराउँदैन, अब बेलबारी जे बोल्छ माटो बोल्छ, अब बेलबारीको माटो बोल्छ, अब बेलबारी माटोसँग बोल्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले जे भन्छु त्यही कुरा तपाईँहरूले दोहोऱ्याइदिनु होला, हुन्छ? ल, म आफ्नो नाम भन्दिन साह्रो, यो देशको माटो छोएर, बेलबारीको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको अभियानमा लाग्दै अरूलाई पनि लाग्न प्रेरित गर्दै, साह्रो भन्नुहोला, साह्रो भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको अलि साह्रो भन्नुहोला, साह्रो भन्नुहोला, सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी र विभेद, त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाशको, अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। आदरणीय बेलबारीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै हामीले भनेको वाक्य जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। एकचोटि सोध्नु पर्यो, ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँ? ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँ? यदि त्यसो भने यो देश तपाईँले बनाउनुहुन्छ भने बन्छ, तपाईँले बनाउनुहुन्न, यो देशलाई त्याग्नुहुन्छ भने यो देश बन्नेवाला छैन। यो देश तपाईँको जिम्मामा, यो देश यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत हेर्नुहुनेहरूलाई म भन्न चाहन्छु, यो देश तपाईँको हातमा छ है। नेताको आशा हेर्नु छोड्नुहोस्, बन्दैन देश। ठेकदारको आशा हेर्नु छोड्नुहोस्, बन्दैन देश। तपाईँ खुद हो देश बनाउने मान्छे। त्यो चेतनाका साथ अब हामी जुट्नेछौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिमा हृदयदेखि स्वागत छ। जय होस्, जय माटो, जय देश। धन्यवाद छ। अब हामी एउटा गीतमा नाच्नेछौँ। नाच्ने कि ननाच्ने? श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। प्राविधिक मित्र तयार भइहाल्नुहोस् प्लिज। ल सबैजना अलिक नजिक आइदिनुहोस्, नाच्नुपर्छ। ल सबैजना तयार हो?
यसो यसो गर्नु त माथि। ल, हेलो हेलो, ल सबैले हात माथि, हात माथि, सबै नाच्नु है, देशको लागि नाच्नुपर्छ। हेलो,
नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो श्रम गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद यहाँहरू सबैजनालाई। अब तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आउँदा हुन्छ है।